मेरो घर त यहाँ होइन मसिना मसिनामा दिल मेरो बसिना, पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्नी जोबानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्नी जोबानको।
के भने त्यो यस्तो खुसुकै सल्लाह हुन्छ त्यस्तो साङ्गीतिक भाषामा, यसले चाहिँ बुझ्दैन भनेर
होइन, त्यस्तो होइन।
कस्तो भयो भने होला नि?
हजुर भयो भने।
ए भयो भनेको होला। ल अर्को पनि सुनाइदिनु नि।
नमस्ते, मेरो नाम चाहिँ तीर्सना चौधरी।
हजुरको नाम चाहिँ के हो?
अनि म चाहिँ अहिले 17 भएँ।
कति वर्ष हुनुभयो? घर चाहिँ कहाँ तपाईँको?
यही नै हो, घोराही 4 लक्ष्मीपुर पृथ्वी टोल। हजुर,
भनेको तपाईँ गीत पनि गाउनुहुन्छ?
गाउँछु अलिअलि। हजुर, एकदमै मनपर्छ।
गीत गाउन असाध्यै मनपर्छ। के छ गीत गाएर भोलि के बन्ने तपाईँको लक्ष्य छ? मान्छेको सबैको सपना हुन्छ, तपाईँको सपना चाहिँ के छन्?
त्यही नै हो, भविष्यमा गएर राम्रो गायिका बन्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब सपना पुरा हुन्छ हुँदैन त्यो त पछिको कुरा, तर गाएर पछिका दिनहरूमा राम्रो भएछ र गायिका बन्नु पाए चाहिँ सपना नै त्यही नै हो। हजुर
मनमा चाहिँ के के कुराहरू आउँछ? तपाईँ जस्तै सानो सानो उमेरमा पनि धेरै कलाकारहरू बन्नु भएको छ, राम्रो चर्चामा आउनु भएको छ, राम्रा गीतहरू निकाल्नु भएको छ।
हजुर।
मनमा चाहिँ तपाईँले के सोच्नुहुन्छ अनि गीत गाउनुहुन्छ तपाईँले?
अब गाउन त गाउँछु, तर अब अवसर छैन मलाई। अनि अवसर कतै उनीहरूलाई जस्तै मलाई पनि एउटा अवसर आए त हुन्थ्यो, अनि अवसर आएर मैले पनि गाउनु पाए त हुन्थ्यो भन्ने चाहना लाग्छ, गाउँछु। अब अवसर नै हुँदैन कता कताबाट। अब आज हजुरहरू आउनुभयो, एकदमै खुसी लागेको छ। अनि
अवसर नपाएको बेलामा आफ्नो त्यो गीत गाउने चाहना त हट्दैन नि त।
हजुर,
त्यस्तो बेला चाहिँ कहाँ कहाँ गाएर मन बुझाउने?
गाउन त अब कहिलेकाहीँ यसो मोबाइलहरूमा आफै गाउने, आफै सुन्ने, आफ्नो भोइस कस्तो छ के थाहा, मेरो अरूको जस्तो छैन कि, अनि त्यही भएर आउँदैनन् कि भन्ने लाग्छ नि त। अनि गाउन त हामीले प्रायः गाइरहेको छौँ अब यताउति, मतलब गाउँघरमा। अब सहर बजार भए जस्तो भए त अब किन अब बौला भन्थ्यो होला होइन, गाउँमा त गाइन्छ यताउति गर्दा भित्र।
एक गोठालो वनपाखा जे होस् गुनगुनाउनुहुन्छ।
हजुर हजुर, एकदमै
गाउँका यी पाखा पखेरीले तपाईँका गीत राम्रोसँग सुनेका छन्।
एकदमै सुनेका छन् गाउँका पाखा पखेरीले त मजाले।
तपाईँ खास चौधरी समुदायबाट हुनुहुन्छ, तर कति पवित्र, कस्तो स्वच्छ स्वच्छ नेपाली तपाईँलाई बोल्न आउँदो रहेछ है त।
चौधरी भएर चौधरी समुदायमा हुर्किनँ म।
ए
अनि खास गरी अब चौधरी त तीर्सना चौधरी मात्रै भए हो कि, म त अब केही छैन हाम्रो चाहिँ। अब अरूले जस्तो यो जुन अहिले बसेको समुदायले जस्तो पर्व मनाउनुहुन्छ त्यस्तै हो। चौधरीको त केही नै छैन, सिर्फ कास्ट भन्ने कास्ट मात्र।
आउँछ कि आउँदैन बोल्न चाहिँ?
आउँदैन, केही नै आउँदैन।
ए बोल्न पनि आउँदैन? यो चाहिँ नयाँ कुरा सुनि है त।
हजुर, अब नयाँ नै भनौँ न, आउँदैन के अरे बोल्न चाहिँ।
आफ्नो भाषा आफ्नो त्यो एउटा पहिचान जस्तै पनि हो त्यो त होइन?
हजुर,
त्यो चाहिँ हो कता कता भुलिएछ भन्ने लाग्छ कि लाग्दैन?
अब पहिलेदेखि नै सिकाएको भए चाहिँ अब त्यस्तो हुने थिएन होला। अब बाजे बोजूहरूले कोहीले पनि सिकाउनु भएन, अनि त्यही भएर अब भाषा अब आएन। अब चौधरी भएको त अब चौधरी भएर पनि भन्नुहुन्छ कतिपयले, चौधरी भएर पनि चौधरी भाषा बोल्न आएन भन्छौ भन्नुहुन्छ। अब पहिलेदेखि नै भाषा बोल्दै आइरहेको भए त अब सक्ने हुन्थ्यो होला। अब कोहीले पनि सिकाउनु भएन, आफूले पनि सिक्नु भएन, अनि बोल्नुहुन्न।
बुवा आमा बोल्नुहुन्छ कि नै? ए बुवा आमा पनि बोल्नु हुँदैन?
बुवा आमा, हजुरआमा, हजुरबा कोही नै बोल्नुहुन्न थियो होला सायद, त्यही भएर सिकेन।
ए त्यस्तो रहेछ नि त होइन?
हजुर
अब ल हुन्छ, अब यति कुरा गरिसके पछाडि हामी गीत यहाँ धेरैजना पनि आउनु भएको छ तपाईँको गीत सुन्न। हामी यहाँ कुराकानी गर्दै गर्दा यहाँ तपाईँका स्थानीय साथीहरू, अन्टीहरू होइन, हजुरआमाहरू, यहाँ बाजे बजै सबै आउनु भएको छ।
हजुर हजुर,
ल गीत सुनाइदिनुहोस्, धेरैजना दर्शकहरू पनि आउनुहुन्छ, एउटा गीत सुनौँ।
हस् हुन्छ। बसेकी छु तिम्रै नाम जपेर, हावाहुरी घाम पानी खपेर, भगवानलाई झुक्ने गराउँछु। मबाट मागए माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। तिम्रै नाम जपेर हावाहुरी घाम पानी खपेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग ए माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग ए माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। हजुर,
मागेको सबै पुर्याइदिने हो?
त्यस्तो त होइन होला, तर गीतमा मात्रै, गीत गीतमै सीमित छ।
मिठो गीत गाउनु हुँदो रहेछ।
हजुर
अब तपाईँको सपना त गीत गाउने छ भनिहाल्नुभयो होइन, परिवारमा कतिजना हुनुहुन्छ तपाईँको?
हजुर। अहिले चाहिँ घरमा भाउजू, म, मम्मी, हजुरआमा, सानो बहिनी बस्छौँ। अनि दाइ बाबाहरू चाहिँ इन्डियातिर हुनुहुन्छ।
तपाईँ एउटा छोरी मात्रै हो?
हजुर, म एउटा छोरी हो। हजुर,
आफ्नो सपनाको लागि, गीत गाउने सपना पुरा गर्नको लागि मेहनत गरिरहनु भएको छ।
मेहनत त छ, तर यस्तो हो कि अब यता कतैबाट आउँछ कि भन्ने भए पार अब त्यही अनुसारले गरिराख्नु हुन्थ्यो। अनि छैन, त्यही भएर हुन्न होला भन्दै म त आश मार्दै बस्दै गरे अवस्था छ है मेरो चाहिँ अहिले।
एउटा कल्पना के गर्नुहुन्छ, मतलब गाउँमा बसेको म भोलि अवसर पाएँ भने गीत गाउन पाएँ, मतलब के हुन्छ होला, मतलब तपाईँको दिमागमा छ नि सोचेका कुराहरू के, एउटा भोलिको स्टारको कल्पना गरिन्छ नि त, आफू त गीत गाउने सङ्गीतमय कुराहरूमा अलिकति चासो दिने भइसके पछाडि
हजुर हजुर, अब गाउनु पाएर अब यो देशभर चिनिनु पाए त राम्रै हुन्थ्यो, आफूले सोचेको सपनाहरू पनि पुरा हुन्थ्यो। अनि धेरै नै गर्व गर्थेँ म त, अब गाउनु पाएर राम्रो राम्रो भएछ र यो देशभरि चिनिनु पाए त त्यो त मेरो अब सोचेको सपना नै त्यही हो, यति पुरा भएछ भने त म त्यो जति खुसी त मैले कल्पना पनि गर्न सक्दिनँ होला सायद।
सङ्गीतमा के छ त्यस्तो? तपाईँको नाम सिर्जना होइन त?
तिर्सना।
तिर्सना।
हजुर,
सङ्गीतलाई यो तिर्सनामै बिर्सन मिल्दैन,
अब मिले त बिर्सन मिल्थ्यो होला, तर यही नै छ, अब रुचि नै यही भएपछि अब बिर्सन, झट्ट बिर्सन कहाँ सकिन्छ र होइन।
नसा नसामा सङ्गीत है, नसा नसामा।
हजुर, नसा नसामा सङ्गीत अब त्यस्तै हो, अवसर नमिलेर मात्र हो। अब यति अवसर मिलेर राम्रो भएछ भने त अब जति सक्यो गीतमा पनि फोकस नै, सङ्गीतमा पनि फोकस गर्ने चाहना छ।
परिवारमा कतिको सपोर्ट छ, कस्तो छ पारिवारिक अवस्था तपाईँको?
अब अरू अरू कुरामा त अलिअलि सपोर्ट भइरहेको छ, तर अब यति धेरै अब आर्थिक अवस्था छैन नि त। अनि एउटा राम्रो गीत एल्बम झिकौँ भने पनि अब हुन्न नि त, आफ्नो अब आर्थिक छैन। अनि त्यही भएर चाहिँ अब रोकिरहेछ। यति राम्रो राम्रो हुन्थ्यो भने त आफैले के आफ्नै लगानी लगाएर अब गीतहरू गाउनु पाए त अब त्यो जति गर्व अरू किन हुन्थ्यो र है। अनि छैन, अब आर्थिक अवस्था त्यस्तै कमजोर नै छ, त्यही भएर
के सम्झिनुहुन्छ? म पनि अलि सम्पन्न भएको भए त्यो आफ्ना मनका आकाङ्क्षाहरू पुरा गर्थे, केही सोच्नुहुन्छ?
त्यो त अब आफूमा भएको भए त अब पुरा गर्थेँ, एकदम मजाले गर्थेँ, आफूसँग केही भइदिया भए त। अब कला गला मात्रै भएर पनि नहुँदो रहेछ कि, अनि अब कला गला छ, अब
राम्रै पनि त हुनुहुन्छ नि।
राम्रो त अब रूप खाने होइन, अनि अब अनुहार राम्रो भएर मलाई त्यतिकै गाउने अवसर मिल्ने होइन। अनि अब त्यही हो, अब अलिकति आफूसँग केही भइदिएको भए आफै पनि गर्थेँ होला जस्तो लाग्छ। अब छैन
के हुनु पर्दो रहेछ त? राम्री पनि हुनुहुन्छ, स्वर पनि ठिकै छ, के हुनुपर्छ जस्तो लाग्दो रहेछ?
पैसा।
पैसा।
हजुर,
के हो पैसा तपाईँको विचारमा?
अहिले जुन अवस्था छ त्यो अवस्था त अब यसमै सीमित छ, तर योभन्दा माथिल्लो लेभलमा जान्छु भन्नलाई पनि त्यही पैसा नै चाहिँदो रहेछ कि। अनि गाउन मन लाग्छ, गाउँछु, यस्तो गर्छु, अब पढे हुन्छ होइन, पढेर अब ल मैले यति पढेको छु है, मेरो यो मतलब यो पढेको मेरो प्रमाणपत्रहरू लैजाऊ, मलाई एउटा गीत रेकर्ड गर्न देऊ त भन्दा आउँदैन नि त। ल यति पैसा राख, मलाई एउटा गीत रेकर्ड गर्न देऊ, अनि बल्ल मात्र त्यस्तो भएछ बल्ल गाउनु पाइने रहेछ।
तपाईँको आँखामा धेरै भावहरू झल्किन्छ के, अलि भावुक जस्तो पनि देखिनुभयो के, के सम्झिनुभयो त्यस्तो?
पैसा सम्झिन त त्यही हो, पैसा भए अब यति बेला म पनि अरू जस्तै हुन्थ्यो होला भन्ने चाहना छ, अनि अरू जस्तै कलाकार बन्थ्यो होला। अब के गर्नु,
गीत गाएर तपाईँ भोलि राम्रो कलाकार बन्नुभयो भने, पैसै कमाउनु भयो भने त्यो पैसाले के गर्ने सपना छ तपाईँको?
बा आमालाई खुसी राख्ने, अनि त्यसपछि आफूले सोचेका सपनाहरू अझ गीत गाउन बाहेक अरू हुन्छ नि त, अरू सानो सानो सपनाहरू पनि हुन्छ नि त, त्यस्तो त्यस्तो पुरा गर्ने, त्यही नै हो।
त्यसो छ। बुवा आमा, बुवा कति वर्ष हुनुभयो?
हजुर। बाबा अहिले ठ्याक्कै कति 43 हुनुभयो, कति हुनुभयो।
दुःख गर्दै हुनुहुन्छ परदेशमा तपाईँहरूको लागि।
दुःख अझै पनि दुःख गर्दै हुनुहुन्छ।
कसरी लिनुहुन्छ बुवा आमाको सङ्घर्षलाई तपाईँले?
बुवा आमाको सङ्घर्ष त अब कति छ कति छ, अब अहिले बुवा आमाको त सङ्घर्षलाई त केही म त जुन दिन हुनेछ त्यही दिन सङ्घर्षलाई बुझिदिनेछु भन्छु। अब अहिले त आफूसँग छैन त, अब नहुँदासम्म त अब बा आमाले अब गर्नुहुन्छ सङ्घर्ष गर्दै जानु, एक दिन अवश्य सफल हुन्छु म पनि भन्ने चाहना छ बा आमालाई चाहिँ।
अब यति कुरा गरिसके पछाडि अर्को गीत सुनौँ।
हस् हुन्छ। के गीत गाउने त नि?
ल साथीहरू आउनुपर्ने छ, खै आउनुहोस्, ल आउनु।
मन्दिरमा देउता थिए, उनलाई पूजा गर्ने उही एउटा थिए। मेरो कथा सुन म सुनाउँछु, मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन। मन्दिरमा देउता थिए, उनलाई पूजा गर्ने उही एउटा थिए। मेरो कथा सुन म सुनाउँछु, मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन।
अलिक विरहका मात्रै गीत गाउनुहुन्छ, के हो कारण?
धेरै जसोले यस्तै भन्नुहुन्छ, यस्तै गीत नै मनपर्छ। खै यो जेनेरेसनमा जन्मेर पनि मलाई पहिलाको गीतहरू मनपर्ने कारण यो त मलाई पनि नसोध्नु, मलाई पनि थाहा छैन, तर खै यस्तै गीत नै मनपर्छ, खै किन हो त?
त्योमा पनि भेटिएर छुटिएका कुरा मात्रै के हो यस्तो? धोका पाइयो क्या जिन्दगीमा?
छैन त्यस्तो धोका पाउने त छ, गीतै यस्तै मनपर्छ, के गरौँ।
ठ्याक्कै मिलाएका सबै हाँस्नु हो त।
ओए होइन होइन, त्यस्तो होइन।
राम्रो लाग्यो अरे है। अब र अलि रमाइलो खालको गीत सुनाइदिनुहोस् न त। अब हामी अन्तिम अन्तिम चरणमा छौँ, तपाईँका धेरै साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई बोलाएर है त। ल ताली बजाउन आउनुहोस् त एकछिन। ल नानी आउनु त, त्यो अघिका बहिनीहरू आऊ सबै, त्यसका साथीहरू चाहिँ उहाँलाई बिचैमा यहीँ यति जानु त। हो ल
नै।
अलि अलि अगाडि आऊ बहिनी, ठ्याक्कै होइन तपाईँ हेरी त्यो उभिनु।
ए
हो हो होइन, त्यता टाढा पनि नजानु है। देखिया छन् सबै? खतरा गीत गाउनु है, हामी नाच्न पर्ने पनि नाच्न तयार छौँ, त्यस्तो रमाइलो। ल ताली पनि बजाउने खालको यस्तो गरेर ल, के हुन्छ नि त अलिकति गाउने मान्छेलाई।
आऊ बाउ।
आछ ठ्याक्कै आछ।
हजुर
ल ल ल एउटा गीत सुनौँ। तपाईँहरूको यो सबैजना तपाईँहरूका साथीहरू, साथी हो, मिल्ने साथी हो हो।
एकदम मिल्ने, हजुर हजुर एकदमै मिल्ने सब
ल एउटा गीत सुनाइदिनुहोस् त।
हुन्छ। मेरो घर त यहाँ होइन मसिना, मसिनामा दिल मेरो बसिना, पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्नी जोबानको, दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्नी जोबानको।
के भने त्यो यस्तो खुसुकै सल्लाह हुन्छ त्यस्तो साङ्गीतिक भाषामा, यसले चाहिँ बुझ्दैन भनेर
होइन त्यस्तो होइन।
कस्तो भयो भने होला नि।
हजुर भयो भने।
ए भयो भनेको होला।
हजुर
ल अर्को पनि सुनाइदिनु नि त। तपाईँहरूलाई चाहिँ आउँछ? उहाँलाई आउँछ जस्तो छ हो?
आउँछ। अब गाउँघरमा रमाइलो गर्ने भनेकै यति हो, हामी आउँछ, सबैलाई आउँछ गाउन त।
ल आउनुहोस् त, अलि मन्टो तानेर गाउनुहोस् ल, त्यहाँबाट मन्टो तानेर गाउनुहोस् ल।
के गर्ने?
गाउने
के काम?
यो त यो सबै राखिदिन्छु है, के काम भनेको पनि राखिदिन्छु ल।
नाच नाच ए हजुर नाचेको रसैले, सुन माया नाचेको रसैले, तिम्रो नाचो ए हजुर लाग्दैन कसैले, सुन माया लाग्दैन कसैले, माया लाउँदा मायालु पाइन, घर जाँदा मूल बाटो भेटाइन, माया लाउँदा मायालु पाइन, घर जाँदा मूल बाटो भेटाइन, माया लाउँदा मायालु पाइन, घर जाँदा मूल बाटो भेटाइन, माया लाउँदा मायालु पाइन, घर जाँदा मूल बाटो भेटाइन।
अब आउँदैछन् है त।
यस्तै गरी नै अब बितिरहेको छैन हाम्रो जिन्दगी।
के भनेको त्यो कानमा खुसी?
मैले एउटा टुक्का झिक्छु है, एउटा टुक्का आउँदैछ भन्दैछ।
त्यसको पछाडि तिमी मिला नि। पानी मिठो खोल्सा र
खोल्सीको माया खोल्सा र खोल्सीको। त्यस्तो होइन नि।
ल ल ल, के पो थियो?